गुड मर्निङ सना। अब बल्ल उठ्छ क्या। ल ल ल, यो त औषधि हो नि त उठाउने। भिडियो बनाएपछि त सना जुरुक्कै उठ्नुहुन्छ। ल, आज के हो? आज के हो सना?
एक्जाम।
एक्जाम? आजबाट एक्जाम सुरु हो नि? हो। आज के को एक्जाम हो?
पिए
पिए ओरल। अनि कति बज्यो थाहा छ? 7 बज्न आँट्यो, 7 बज्न आँट्यो। उठ्नुपर्छ नि।
छुट्टै उठ्छु अब।
छिट्टै उठ्छु अब? अब कतिखेर छिटो हुन्छ त? 7 त अलरेडी बजिसक्यो। छिट्टै उठ्छु अब अरे। छिट्टै उठ्छु।
छिट्टै उठ्छु अब भन्छ।
ल उठ्नु। सनाको चाहिँ आजबाट एक्जाम सुरु हुँदैछ। आज चाहिँ पिए ओरल अरे। अब उहाँ चाहिँ अब छिट्टै उठ्छु अब भन्नुभएको छ, तर बेडमै हुनुहुन्छ 7 बजेसम्म।
7 बज्यो त।
बज्यो त। हजुर?
के गर्नु भएको यो?
के हजुरलाई बार लगाइदिएको नि, यहाँ त्यताबाट झर्नुहुन्छ, यता खस्नुहुन्छ भनेर। खस्नुभयो भने ड्वाङ अब आउँछ नि त। ल उठ्नु, ल गुड मर्निङ, उठ्नु है छिटो। गाइजहरू, आजको मौसम चाहिँ यस्तो छ, पुरै पानी पर्ला जस्तो यस्तो भइरहेको छ यतातिर। हजुरहरूकोतिर कस्तो छ भन्नु होला। ड्युटी सकेर घर जाँदैछु, पुरै जाडो छ है। मेरो जुत्ता चाहिँ यस्तो हुन्छ, जाडोमा चाहिँ यो तातो हुन्छ यो जुत्ताले, त्यही भएर यस्तो जुत्ता लाउनुपर्छ गाइजहरू। ल सना, के गर्दै हुनुहुन्छ सना? सना पढ्न बसिसक्नु भएको छ। ल हेर्नु गाइजहरू, आजदेखि इक्जाम हो उहाँको। ओ my God, आज कस्तो इक्जाम हुने हो थाहा छैन, आजदेखि स्टार्ट छ उहाँको। ल सना पढ्नु पढ्नु अब के? अनि कपडा किन नलाउनु भएको त नि? तातो तातो कपडा लाउनुपर्छ नि। सना, सना इक्जाम सकेर कहाँ जाने हो? 5 दिनको छुट्टी।
5 दिनको?
5 डेज।
छैन, 5 दिनको।
छ त, 5 डेज भ्याकेसन छ त।
क्यालेन्डरमा हेर्नु।
क्यालेन्डरमा छोड न, त्यो अर्को उसमा छ, रुटिनमा छ।
जम्मा 5 दिन।
जम्मा 5 दिन। कहाँ जाने ल भन्नुहोस् त? जम्मा 5 दिन थोरै भयो? कति हुनु पर्थ्यो? 10?
हुन्छ, हुन्छ, अब थोरै थोरै त्यो पनि लेखिहाल्छु।
5 पेज ह्यान्डराइटिङ होला। अनि कहाँ जाने? मामा घर हो?
जाडोमा म जाने।
यहीँ बस्ने हो? सना चाहिँ कहीँ हिँड्न मन लाग्दैन क्या, त्यही भएर बरु हामी घुम्नुपर्छ ल। ए यताउता घाम लाग्यो भने म ऊ गोवा लान्छु, नेपालको गोवा लान्छु। तर एक्जाम चाहिँ राम्रोसँग दिनुपर्छ।
कोसी।
अँ, गोवा जस्तै छ,
कोसीको।
समुद्रको तट जस्तै छ। ल छिटो पढ्नु, छिटो पढ्नु। अब म एकछिनमा सोध्छु ल, सबै एकदम कण्ठ गर्नु। स्पेलिङ रङ छ कि चेक गर्नु है, रङ पनि हुनसक्छ। ल सना पढ्दै हुन्छ, म चाहिँ खाना बनाउन गएँ। अब म सोध्छु।
Kangaroo.
What is chocolate made from?
COCOA, cocoa, BEANS, beans, cocoa beans.
What do we collect from flower to make honey?
NATURE, nature.
What is a common way of greeting in Nepal?
Namaste.
Spelling सही।
NAMASTE, namaste.
अब अर्को सोध्छु। गाइजहरू हेर्नु न, सनालाई क्वेसन सोध्ने बेलामा त मैले यता दुध बसालेको कुरा बिर्सिहालेछु। दुध त उम्लेर सबै ग्यासभरि पोखियो। यस्तो बेलामा गाइजहरू हजुरहरूलाई दुधको माया लाग्छ कि यो ग्यास फोहोर भएको हुनाले रिस उठ्छ? ल सनाको चाहिँ फाइनल्ली स्कुल जाने टाइम पनि भइसकेको छ। उहाँ चाहिँ जुत्तामा पोलिस गर्दै हुनुहुन्छ। पोलिस नगरी जानु हुँदैन क्या मम्मी, म्यामले भन्नुभएको छ टिलिक्क टल्काएर आउनु भन्नुभएको छ भन्नुहुन्छ सना। अनि टिलिक्क नटल्काइकन जानुहुन्न क्या। हेर्नु न, यसरी टिलिक्क टल्काउनुहुन्छ आफै। अनि हेर्नु न, राम्रै हो, सानैदेखि टिलिक्क पार्ने बानी हो भने सधैँभरि टिलिक्क पार्छ नि त क्या गाइजहरू। हजुरहरू पनि यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुपर्छ है, टिलिक्क पार्नुपर्छ, कपडा बाहिर लाउनुपर्छ, सफा लुगा लाउनुपर्छ सना जस्तै। ल बेस्ट अफ लक। आजदेखि सनाकै एक्जाम स्टार्ट भएको होस् त। अब सनाले कस्तो एक्जाम दिएर आउनुहुन्छ त्यो त सनालाई नि थाहा होला, मलाई त थाहा छैन। हेरौँ अब सनाको एक्जामको बारेमा भरे आएर डिटेलली सोध्नुपर्छ गाइजहरू। हेर्दै गर्नु है त vlog. Bye bye, best of luck. सनालाई चाहिँ स्कुल पुर्याएर आएँ। अब मम्मीलाई घर जाने भन्नुभएको, मम्मीलाई पनि अब घर पुर्याउन जान्छु। अब धरानमा गएर गाडी चढाएर आउनुपर्छ गाइजहरू। ल साथीहरू, सना चाहिँ एक्जाम दिएर आइसक्नु भएको छ। उहाँ पर आउँदै हुनुहुन्छ, हेर्नु त कसरी आइराख्नु भएको छ। उहाँ चाहिँ अब यहाँ मामाले के भन्दै हुन्छ, अब मामासँग एकछिन झगडा पर्छ सनाको, अनि मात्रै सनाको इन्ट्री हुन्छ। अब हेर्नु न, मामाले फेरि के भनेर जिस्काइदिइराख्नुहुन्छ, अनि सनालाई मन पर्दैन, अनि झगडा पर्छ। हेर न हानेको, लो हेर त, लो हेर त, लो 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 लो, what happened?
ओ my God, कति छुचो हो सना, कति छुचो हुनुहुन्छ हौ। यो मामालाई त टेर्दै टेर्दैन, धेरै माया गर्नुहुन्छ क्या यो मामाले चाहिँ उसलाई। अनि त्यही भएर हेपेर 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 मामालाई चाहिँ खुवाउला जस्तो गर्दैछ सनाले। ल कस्तो भयो एक्जाम?
खतरा।
खतरा? कस्तो खतरा भनेको?
ओरल त अलि अप्ठ्यारो।
हजुर?
ओरल अलि आएर कि यति।
कसो आएन त?
दुईवटा आएर कि दुईवटा।
पढेकोबाट आयो, नपढेकोबाट आयो?
पढेको भएर आयो।
अनि कसरी अप्ठ्यारो भयो त पढेकोबाट?
अप्ठ्यारो त भएर यति थियो कि आएर क्या।
अनि ल यो कुन तरिका हो फेरि? इजी थियो आएन।
एउटा आएन नि त, एउटा आएन क्या।
के आएन ल मलाई भन त।
False, true false.
True false आएन?
एउटा।
नम्बर काटियो त अब।
एउटा।
अँ दुईवटा भने अहिले भर्खर दुईवटा भनेको छ, अहिले फेरि एकछिनमा एउटा।
अरू एक्जामको पनि एउटै हो।
ओहो झुट बोले हो कि जस्तो लागिसक्यो। अनुहार हेर्दा पनि त्यस्तै लाग्छ। रियल रियल भनेर त एउटा आयो कि दुइटा? स्योर हो त?
दुईवटा।
दुइटा हो।
त्यही भएर अनि अर्को त फुल आयो भने त एक्जाम अब भोलि पर्सि त एक्जामको लागि म तयारी गर्छु नि त डरै।
डरै गर्छौ?
उही आज त कस कस
के भन्छ फेरि?
आज कस कसको आज एसएलसी भएको थियो कि होइन बिहान, अनि त्यो भएर कहिले भयो त्यतिमा भयो। अनि त्यसो आएर अनि उतो के अरे जो मोबाइल त्यो स्टुडेन्ट अगाडि भयो।
के गर्नु?
अटकटी हग्दा उसो गर्दा पनि जे गर्दा पनि हेर्दा पढ्दा पनि सुत्दी अनि खाना अनि के अरे काट्दा पनि त्यस्तै गरेर हेर्दा हेर्दा कि डेली मोबाइल नछोड्ने हेऱ्यो भने त्यस्तो छैन नि त, 10 मिनट हेर्छु अनि छोडिदिइहाल्छु।
अबि
अनि त्यहाँदेखि जहाँ जाँदा पनि मोबाइल राखेर जान्थेँ क्या।
को रहेछ त्यस्तो चाहिँ?
त्यस्तो स्टुडेन्ट थियो नि।
को हो नाम भन त?
मलाई के थाहा छ अब, नामै थाहा छैन कसको।
हिजो त हिजो शून्यको साथ फ्रेन्डको के भएछ?
त्यस्तै छ।
त्यो शून्यकै छ? आज स्कुल आउनुभयो?
आउनु भयो इक्जाममा नि त त्यही भएर।
आउनुभयो? त्यस्तै शून्यकै छ अहिले पनि? के भएको अरे त?
खै म सोधेँ।
सोधिनँ? सोध्नुपर्छ नि।
अहिले म अर्को वान क्लासमा थिएँ, अनि उहाँ के टू क्लासमा थियो।
सना तिमी केटा हो कि केटी हो?
के थियो?
खै त कपाल? ए बल्ल केटी जस्तो देखियो त यो टोपीले त। ल फेरि केटा केटा भयो।
यस्तो लाउँछ केटालाई?
केटाले स्कर्ट लगाए जस्तो देखिरहेछ। अनि सना अनि त्यसो आज इक्जाम खतम भयो, बिगारेर आयो।
आयो।
आमा गइसक्नुभयो घर?
हो ल।
हो ल।
राम्रो।
किन?
के खतरा।
हेलो खतरा रे।
अब घर जानुभएको राम्रो।
राम्रो
त्यस्तो त त्यस्तो सोचेको होइन मैले।
कस्तो सोचेर तिमीले ओ ठिक राम्रो भयो भनेको? के भनेको? आमा गएको राम्रो भन्न खोजे के भन्न खोजे?
आमा बुवासँग जानुभयो त्यही भएर खुसी भइराख्नु होला।
What do you mean by राम्रो? What do you mean by राम्रो? ठिक भयो। What do you mean by?
किनभने बुवा एक्लै हुन्छ घरमा, त्यही भएर अनि जङ्गलै जङ्गल छ वरिपरि, त्यही भएर राम्रो हुनुभयो।
ए एक्लै हुन्छ डराउनु भएको छ भनेर। दुईजना भएपछि के हुन्छ? जङ्गल अब फाडियो?
डर कम हुन्छ, डर कम हुन्छ, बाँदर आउने कम हुन्छ।
अँ डर कम हुन्छ। ल साथीहरू, सनाको चाहिँ इक्जाम बिग्रेको अवस्था छ। उहाँको दुइटा आएन अरे। दुइटा आएन भने उहाँ फर्स्ट हुने चान्स 99% लो भयो है। हो त। अनि त्यस पछाडि
अनि अरूलाई बिगार्छ नि त अरू इक्जाममा, म मात्र अरूलाई त बिगार्नु, मैले मात्र बिगारेँ, मैले मात्र बिगारेँ दुइटा, अरूलाई त सबै आएन।
अब हेरौँ के हुन्छ अब भोलिको हेरौँ साथीहरू। ल साथीहरू, सनाको कुरा कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला है त सबैजनाले। ल thank you for watching, bye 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 bye.